सुप्रिम कोर्टले संविधानको मात्रै विचार गर्ने हो भने संसद ब्युँझाउनै पर्छ। तर यो कानुनी एउटा त्यहाँ प्रावधान छ कि हद म्याद भन्ने हुँदो रहेछ, यति दिनभित्र चाहिँ नि मुद्दा हाल्न पर्ने। त्यो अहिले म सुन्छु, त्यसमा निकै चाहिँ बहस चलेको छ। त्यो हद म्यादलाई सुप्रिम कति महत्त्व दिन्छ, त्यो हद म्यादलाई अह हुँदैन, राष्ट्रको ठुलो समस्या छ, यो हद म्याद डजन्ट म्याटर। जस्तो कुनै कुनै कुरामा चाहिँ बलात्कार गरेको छ कसैले भनेदेखि वर्षौँ पछि पनि त्यो समातिन्छ नि। उनले त्यहाँ बुझ्न पर्दैन, मैले यो संविधानमा टेकेर शपथ खाएपछि यो संविधान अन्तर्गत सरकार बनेपछि त त्यो गैर संवैधानिक भएन। उनको आफ्नो फैसलामा त्यो छ, सुशीला कार्कीको आफ्नै फैसलामा छ कि चाहिँ नि प्रधानमन्त्री संसदबाटै बन्नुपर्छ भन्ने छ। के कुरा गरेर
भनेपछि कार्यकाल अझै सफल बनाउनुहोस् जुन कदम चालेका थिए, तर अदालतले त्यो कदम उल्टाइदिँदाखेरि कुलमानको निर्णय र कुलमानको कदममाथि ठेस पुगे जस्तो लाग्दैन?
उसको निर्णयमा त निर्णय चाहिँ नि कानुनी तौरमा गल्ती देखियो, तर मिनिस्ट्रीले कुरा चुक्या होइन।
कुलमान चुकेका हुन् त्यसो भए?
उनले मेबी आउने बित्तिकै जुन उनले गरे, प्राधिकरणले राम्रो अवस्थामा राखौँ भनेर गरेका हुन्, तर त्यहाँ मेबी कानुनी सल्लाहकार या कानुन उनले सल्लाह धेरै लिएनन् होला। कुलमानले तत्काल चाहिँ घोषणा गर्ने बित्तिकै राजीनामा दिनु पर्थ्यो मन्त्री पदबाट, त्यो दिएको छैन। मैले भनेको थिएँ त्यो दिन, मैले सोचेको थिएँ यिनले अब आज घोषणा भयो, बत्ती पनि बाले, उज्यालो पनि भयो, अब सायद भोलि पर्सिसम्म उनले राजीनामा दिन्छन् अथवा उनले आफ्नो दायित्व कसै ह्यान्डओभर गरेर अनि जालान् भनेर भन्दा अहिलेसम्म दिएनन्। त्यो उनलाई त्यो गल्ती भयो, उनको त्यो पोलिटिकली त्यो गल्ती भयो, किन नैतिकताको प्रश्न उठ्यो त्यहाँ, उनले राजीनामा दिनै पर्थ्यो। मन्त्री पद त्यागेन भनेदेखि कुलमानको अनिकेत भविष्य ठिक हुँदैन, पक्का कुरा। र त्यो भयो भने पार्टी पनि ठिक हुँदैन। र म चाहन्छु कि पार्टीको हित होस्, शुभकामना म त्यसलाई गएको। मेरो लागि चाहिँ दुइटै समान छन्, तर अलिकति म देख्छु कुलमान संयम छन्, हर्क साम्पाङ अति व्रत चाहिँ बोलिहाल्ने, प्यास स्ट्याटस लेखिहाल्ने त्यो काम ठिक हुँदैन कि। त्यसले गर्दाखेरि जसले हाम्रो बालन शाहलाई त्यसले त्यो स्ट्याटसबाट उनलाई जति डुबाएको छ अहिले, त्यो हर्क साम्पाङले त्यो चाहिँ सिकुन्, त्यो सिकुन् चाहिँ त्यसरी प्याट्ट पारेर लेखिहाल्ने बोलिहाल्ने। सी पार्टी खोलेपछि दुश्मन तपाईँ बनाउनुहुन्न। यसले हर्क साम्पाङले आफ्नो यो अलिक छिटो छिटो बोलिहाल्ने गरिहाल्ने काम चाहिँ उसले चाहिँ त्यो के यो एकपालि एक प्रकारको चाहिँ केटाकेटीपन। पहिले त सुशीला कार्कीले जेनजीसँग वार्ता भन्छ नि, त्यो के वार्ता हो मैले बुझिनँ। वार्ता के को लागि? उनी आएकी छन् जेनजीको रेभोल्युसनबाट, त्यो जेनजीको मुद्दा 5-6 वटा त उनको अघितिर थियो नि, कुनै पनि पालना गरिनन्, कुनै पनि पालना भएन, किन त्यो गरिन् त? राष्ट्रपतिले चाहिँ किन फसायो त, किन गरायो त? अब अहिले आएर जेनजीसँग के कुरा गर्ने? त्यो सरकारले सुशीला कार्कीले धोका नदिएर, राष्ट्रपतिले धोका नदिएर अन्तरिम संविधानतिर गएर शपथ।